ठ्याक्कै म एक्जाम लेखिसकेर म घर आइपुग्दै मात्रै छु। एक्जाम सकिएको दिन अनि घरमा मासु, त्योभन्दा मजा के होला है। खाना खानै मात्रै आँट्दै थिएँ, ठ्याक्कै अब फोहोरको गाडी आइपुगेछ होइन। अनि म लुगा सुकाउनु भनेर आएको, जतै ततै वरिपरि लुगै मात्रै। अब यो खाने कोही पनि छैन, म एक्लै हो, त्यही भएर अब यसको चाहिँ मै राजा भएँ। यति खाला जस्तो लाग्दैन होला, तर म एकैछिनमा खाइसक्छु यसपछि। हेलो एन्ड नमस्ते guys, welcome back in new vlog. So yes, I am back because finally आज चाहिँ हाम्रो एक्जाम सकियो होइन। ठ्याक्कै म एक्जाम लेखिसकेर म घर आइपुग्दै मात्रै छु। अनि ब्याग अब यता राखियो, ड्रेस चाहिँ चेन्ज गर्नु बाँकी छ। अनि एकदम खुसीको माहौल छ अब, एकदम एक्जाम सकियो, अब चाहिँ मजै हुन्छ होइन। अब भोलिदेखि फेरि कन्टिन्यू लाग्छ होला कलेज, थाहा छैन, अब नोटिस आउँछ है। अनि यस्तै हो, अब अलिक फ्री भइयो भनौँ न, यस्तै छ। अनि अब खाना खानुपर्ने छ, भोक लाग्दैछ। अनि पहिला चाहिँ म ड्रेस चेन्ज गर्छु। म कलेजदेखि घर चाहिँ होइन 9:15तिर आइपुगेको थिएँ। अनि अहिले 10 बजिसकेको छ, मैले खाना खान बिर्सिसकेको छु होइन, फोनमा त्यति व्यस्त म एकदम। अनि अब म यहाँ खाना खान आँटेको छु। अनि यहाँ आज चाहिँ मासु रहेछ होइन, दाल छ यहाँ, अनि भात मासु। अब आज मोज हुने भयो होइन, एक्जाम सकिएको दिन अनि घरमा मासु, त्योभन्दा मजा के होला है। मजै हुने भयो आज मस्त है। अब खाइन्छ होइन, भोक भोक लाग्यो अनि मात्रै सम्झेँ यार भात पनि खानु छ भनेर। अब त्यही हो होइन, भात सात खाइन्छ। अनि म चाहिँ बिरामी भएको थिएँ अस्ति, त्यही भएर धेरै भयो ननुहाएको पनि कति 3-4 दिन 5 दिन भइसक्यो। अब नुहाउनु पर्ला होइन, अनि सरसफाइ गर्नु पर्ला। आज खाना खानै मात्रै आँट्दै थिएँ, ठ्याक्कै अब फोहोरको गाडी आइपुगेछ होइन। अनि म फोहोर चाहिँ दिनु पऱ्यो लगेर, त्यस पछाडि मात्रै खाइने भयो है। गाडी सेलाउन आँटिसक्यो होला, मैले पस्केको निकै बेर भइसक्यो। यो गाडी यता छ अहिले होइन, अब यता आउँछ, यता आउँछ र अनि त्यस पछाडि फोहोर चाहिँ दिनुपर्छ है। मैले चाहिँ खानासाना अलिक खाइसकेँ होइन एकदम। अनि मलाई चाहिँ आज अल्छी लागिरहेछ, केही गर्नु छैन, घरमा एक्लै हो एकदम होइन। अनि केही काम पनि छैन। अब अलि एकछिनदेखि चाहिँ नोट बनाउनु थाल्नुपर्छ होला फेरि, नत्र गाह्रै छ, नोट सोट कम्प्लिट भएको छैन। तर पनि एक्जाम चाहिँ लेख्यो कसरी हो, त्यही हो होइन। अनि अब भोलि पनि कलेज लाग्छ नै होला, त्यही भएर ऊ कता कता ऊ त्यहाँ छ अलिकति आधी जति, त्यहाँ होला आधी जति, त्यो सबै मिलाउनु छ। अनि ड्रेस पनि धोएको छैन, नुहाइ गर्नु छ, सबै काम पेन्डिङमा रहेको छ। म मोबाइल हेरेर बसेको छु एकदम यत्रो बेरसम्म, रिल्स स्क्रोल गऱ्यो, टिकटक हेऱ्यो, बस्यो होइन, त्यस्तै छ काम। अब चाहिँ म सरसफाइतिर मेरो ध्यान केन्द्रित गर्न चाहन्छु। नुहाइधुवाइ चाहिँ मैले सकिसकेँ होइन। अनि त्यस पछाडि नुहाइधुवाइ गरिसकेर यसो एकछिन मोबाइल हेर्न थालेको थिएँ, फेरि कति बेला अघि 1 घन्टा कटिसकेको छ थाहै भएन। लुगा कपडा धुन बाँकी रह्यो फेरि पनि एकपटक, साह्रै खत्तम भइयो, बेहोरा सक्यो। अहिले चाहिँ के भयो भयो होइन, मान्छे बिग्रेर एकदम मोबाइलमा अलिकति बढी नै फोकस भइरहेछ है। अब लुगा धुनु छ, अनि त्यस पछाडि खाजा खानु छ, त्यस पछाडि केही होला। अब लुगा धुनै एकछिन टाइम लागिहाल्ने भयो होइन। यत्रो बेरसम्म काम साँचेर बसेको छु मैले, अब के गर्नु, गाह्रो छ। म छतमा यहाँ लुगा सुकाउनु भनेर आएको होइन, जतै ततै वरिपरि लुगै मात्रै छ। अब मेरो अझै लुगा यहाँ अझै बाँकी छ, यसलाई कता कता एडजस्ट गर्नु अब होइन, ठाउँै छैन, खत्तम भयो त, के गर्ने हो। यसो एक दुईवटा यसो कता कता पारेर अब झुन्डाउनु पऱ्यो होइन। यत्रो विधि लुगा छ यार, पुरै छतभरि छतभरि छ, क्या गरे हम। अहिले चाहिँ एकदम अस्तिसम्म पानी परेर त्यहाँ सबै जमिरहेछ पानी होइन, सुकिसकेकै छैन। अनि यहाँ चाहिँ कन्सर्ट भएको थियो अस्ति पूर्ण राईको स्वर ब्यान्डको, मजाले हेरियो होइन।
त्यही कन्सर्ट हेर्ने भन्दाखेरि एकदम बिरामी भइरहेको थियो, अहिले त निको भइगयो झन् है। अब त्यही हो, यो लुगा चाहिँ म सुकाउँछु होइन, कता कता पाएँ म्यानेज गरेर। र म चाहिँ यति बेरसम्म यहाँ मोबाइलमा झुन्डेर बसिरहेको छु है। अनि घडी यसो हेर्दाखेरि 2:30 भइसकेको छ। अनि अरू काम त सबै सक्यो नै मेरो। अब भनेको चाहिँ म खाजा बनाउन आँटेको छु, हल्का भोक भोक पनि लाग्यो होइन। अनि अब खाजा चाहिँ आज के हो त भन्दाखेरि चटपटी हो। अनि त्यसको लागि चाहिँ सामान रेडी गर्नुवाला छु म होइन। पहिला चाहिँ आलु उसिन्नु पऱ्यो। अनि मैले मटर पनि यहाँ भिजाइरहेको थिएँ, भिज्दै रहेछ। अनि त्यस पछाडि अब भनेको आलु उसिनौँ होइन। अनि अरू अरू कटिङ सटिङ यताउति नै हो। मेरो कटिङको काम चाहिँ सक्यो होइन। अनि यहाँनिर सबै थोक कटिङ भइसक्यो। अब मेन प्रोसेसतिर चाहिँ लागौँ होइन। सबै इन्ग्रिडियन्टहरू रेडी नै छ। अनि अब खोजिरहनु पऱ्यो होइन, जसरी के छ। अनि अब सबै म रेडी पारेर चाहिँ बनाउन थाल्छु चटपटे। यस फाइनली मैले चाहिँ बनाइसकेको छु एकदम हेर्दैखेरि मिठो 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 खाले चटपटे होइन। अब मैले त बनाएकै हो मिठो होइन, कतिको मिठो हो त्यो मैले आफैले टेस्ट गर्ने हो। अनि अब भनेको चाहिँ म आफै टेस्ट गर्न लागिरहेको छु, किनकि अब यो खाने कोही पनि छैन, म एक्लै हो। त्यही भएर अब यसको चाहिँ मै राजा भएँ आज है। यसलाई साइड गरौँ होइन, भरे चाट्नुपर्छ। अनि यो चाहिँ म टेस्ट गर्छु। Let's see. Yes, it is very very good. मैले बनाइसकेपछि नमिठो हुने कुरो हुँदैन होइन, मेरो लागि चाहिँ होइन। एक्लै बनाएर खाँदा चाहिँ एकदम मिठो हुन्छ, धेरैजनालाई बनाउँदाखेरि किन हो मिठै हुँदैन, मलाई नै मिठो लाग्दैन क्या त्यति बेला। र चाहिँ एकदम दामी छ होइन। धेरै पछाडि खाएको चटपटे, एकदम रुगा सुगा लागेको थियो, अब निको पनि भयो, त्यही भएर खाएको हो होइन। यति खाला जस्तो लाग्दैन होला, तर म एकैछिनमा खाइसक्छु यसपछि। त्यही हो, अब खाने हो, एकदम मिठो भइगयो है। मैले चाहिँ खाजा पनि खाइसकेँ होइन। अनि अब धन्दा गर्नु बाँकी रह्यो। आलु दुईवटा उसिनेको थिएँ, एउटा राखिरहेको थिएँ, दाजु आएर खान्छ होला। अनि यो पनि ओसिन थाल्यो होला, खै कति बेला आउँछ अब होइन, बनाएर खान्छ होला। त्यही हो अब है, मेरो चाहिँ खाएको यही हो। अब धन्दा गर्नु पऱ्यो यसको। अब भनेको चाहिँ पढ्न थाल्नुपर्छ होला हौ यस पछाडि। सो किचनभित्रको सबै काम सक्यो। अनि म चाहिँ अब आफ्नै रुममा आइसकेँ होइन। अघि आउनुपर्ने हो खासमा चाहिँ, तर म अल्छी छु अलिक, अल्छीपनाले बिताएको, त्यही भएर होइन। अनि अब चाहिँ म भनेको किताब कता कता छरपष्ट पारेको छ होला मैले होइन, त्यो सबै मिलाउँछु। भोलि फेरि अब कलेज लागिहाल्नुपर्छ, त्यही हो है। अनि हल्का नोटसोट यताउति बनाउनु पर्ला, के गर्नु पर्ला, त्यस्तै हो। अब नर्मल जिन्दगी। एक्जाम हुँदाखेरि चाहिँ अब 9 बजे घर आइपुगिन्थ्यो, त्यस पछाडि एकछिन बस्यो, खाना खायो र यस्तै हुन्थ्यो। हाम्रो भनेको 11:30, 11:40 कि खै कति बजे छुट्टी हुन्छ बिर्सेँ मैले त, त्यति बेलै छुट्टी हुने है, त्यही छ। अनि गाह्रो छ भोलिदेखि फेरि। अब पहिला म चाहिँ होइन यहाँ छ बुकहरू यो मिलाउँछु, यसमा सबै त्यो क्वेसनहरू पनि अस्तिको क्वेसनहरू यही ब्यागभित्रै छ क्या, ब्यागबाट निकालेको पनि छैन। हेर्दैखेरि यो टेबल सेबल सबै होइन एउटै केही बुक सुक केही मिलाएको छैन, सबै मिलाउनु पर्ने छ होइन। म चाहिँ एकैचोटिमा मिलाएर तपाईँहरूलाई भेट्ने छु है त। अब कस्तो खालको घिनलाग्दो बनायो भने त्यो अहिले चाहिँ म चियाको चुस्की लिँदै किताब सिताब मिलाउँदैछु होइन एकदम। अनि अब यस्तै हो आजलाई, एकदम खुसियाली नै छ अहिलेसम्म होइन, एक्जाम सकिएको खुसियाली यस्तै हो। सो अब आजको भ्लगको लागि चाहिँ यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.